मुलुकका विभिन्न 47 जिल्लामा बाढीको जोखिम उच्च देखिएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बुधबार विभागले जारी गरेको सूचनामा देशभर येलो अलर्ट जारी गर्दै बाढीको सम्भावनाबारे सतर्कता अपनाउन आग्रह गरिएको छ। विभागका अनुसार उपत्यकासहित पहाडदेखि तराईसम्मका साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ।
अब अहिले तत्कालको कुरा गर्दाखेरि आज बिहानको स्ट्याटस अनुसार चाहिँ झापाबाट बहने कन्काई नदी त्यहाँ चाहिँ जलसतह करिब करिब सतर्कताको तह आसपास पुगेको थियो गत राति। त्यस्तै दुधकोशी नदी जलाधारको रबुवा बजार, खोटाङको रबुवा बजार बाढी मापन केन्द्रमा पनि जलसतह चाहिँ सतर्कता तह आसपास थियो। त्यस पछाडि कालीगण्डकी नदीमा पनि जलसतह सतर्कता तहको आसपास छ र बबई र महाकाली यी नदीमा चाहिँ सतर्कताको तह आसपास छ र यो पूर्वानुमान अनुसार चाहिँ यो भोलि बिहानसम्म पनि यो कायम रहन सक्छ। भोलिबाट बिस्तारै चाहिँ जलसतह घटेर जान्छ। त्यसमा इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा लगायतका जिल्लाहरू छन् भने केन्द्रको क्षेत्रमा गोर्खा, लमजुङ, तनहुँको क्षेत्रहरूलाई पनि आकस्मिक बाढीको जोखिमको क्षेत्रमा राखिएको छ आगामी 24 घन्टालाई। र पश्चिममा चाहिँ सुदुरपश्चिम प्रदेशको समग्र क्षेत्र र कर्णाली प्रदेशको पश्चिमी क्षेत्र जस्तै सुर्खेत, दैलेख लगायत जिल्लाहरूलाई पनि आकस्मिक बाढीको जोखिम हुने क्षेत्रको रूपमा राखिएको छ। तराईको क्षेत्रमा पनि यो कैलाली कञ्चनपुरको क्षेत्रलाई राखिएको छ। अन्यत्र चाहिँ त्यस्तो ठुलो जोखिम देखिँदैन।
बाढी पूर्वानुमान महाशाखाका अनुसार बुधबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। विभागले जारी गरेको विज्ञप्तिमा इलाम, झापा, पाँचथर, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, बैतडी, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको जानकारी बाढी महाशाखाले दिएको छ। यसैगरी बुधबार तेह्रथुम, धनकुटा, ताप्लेजुङ, सुनसरी, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, रसुवा, धादिङ, तनहुँ, कास्की, पर्वत, स्याङ्जा, चितवन, नवलपरासी पूर्व, रूपन्देही, कपिलवस्तु, डोल्पा, पाल्पा, गुल्मी, बागलुङ, म्याग्दी र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना देखिएको बाढी महाशाखाले जनाएको छ। विभागका अनुसार येलो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला नदी आसपासका क्षेत्रबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीहरूमा अपडेट रहनु पर्ने हुन्छ।
यति बेला देशभर नै मनसुन सक्रिय रहेको अवस्था छ। पछिल्लो एक घण्टामा पनि विशेष गरी कोशी प्रदेश, मध्य प्रदेश, बागमती, गण्डकी प्रदेशका केही स्थानहरूमा चाहिँ मध्यम वर्षा भएको छ र ती प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि मापन भएको छ। आगामी 3 दिनको कुरा गर्दाखेरि विशेष गरी आज दिउँसो र रातिको हकमा विभिन्न विशेष गरी कोशी प्रदेश, मध्य प्रदेश, बागमती, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। तुलनात्मक रूपमा भोलि दिउँसो अपराह्नलाई पनि त्यस आजको भन्दा अलिकति कम भए तापनि एक दुई स्थानमा भारी वर्षा र त्यसै गरी पर्सिलाई पनि भारी वर्षा नभए तापनि विभिन्न स्थानहरूमा विभिन्न प्रदेशका थोरै स्थानहरूमा चाहिँ मध्यम वर्षासम्मको सम्भावना रहेको छ।
महाशाखाका अनुसार हाल देशभर मनसुनी वायु सक्रिय रहेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतर्फ औसत स्थानमा र पूर्वतर्फ सामान्यभन्दा उत्तरमा रहेकोले वर्षा निरन्तर जारी रहनेछ। आगामी 3 दिनमा देशका अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना रहेको तथा मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदुरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा र एक दुई स्थानमा मुसलधारे वर्षाको पनि सम्भावना छ। कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। महाशाखाका अनुसार बुधबार राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदुरपश्चिम प्रदेशका पहाडी भूभागमा पूर्णतया बदली रही बाँकी भागमा साधारणतया बदली रहनेछ। गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भागमा धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। सुदुरपश्चिम प्रदेशका पहाडी र तराईका केही स्थानमा अत्याधिक वर्षा हुने सम्भावना छ। लुम्बिनी प्रदेशका तराईका केही स्थान, गण्डकी र कर्णाली प्रदेशका पहाडी भागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। देशभर फैलिएको बाढीको जोखिमले जनधनमा क्षति पुर्याउने सम्भावना रहेकाले समयमै सूचना लिने, सचेत रहने र जोखिमयुक्त स्थानबाट टाढा रहनु नै अहिलेको सबैभन्दा ठोस उपाय भएको विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।